आज चाहिँ मैले स्ट्रिट फुडको भ्लग लिएर आएको छु साथीभाइहरू। साथ सपोर्ट दिनुभएको छ मजाले, यतिकै साथ सपोर्ट गरिराख्नु होला। अनि आजको भिडियो चाहिँ स्ट्रिट फुडको रहेको छ, मजाले फुल भिडियो हेरिदिनु होला। म लोकेसन सबै यो खानाको रिभ्यूहरू सबै दिनेछु, तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। मेरो भिडियोलाई चाहिँ फुल भिडियो हेरिदिनु होला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि मजाले गरिदिनु होला त साथीभाइहरू।
हेलो नमस्ते एभ्रिवान, लस्सो फ्याफुल्ला साथीभाइहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीभाइहरू। आज चाहिँ फेरि मैले एउटा सानो स्ट्रिट के भन्छ त्यसलाई, स्ट्रिट होइन, स्ट्रिट फुडहरूको अलिकति छोटो मिठो भ्लग ल्याउन लागेको छु। अनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई welcome गर्न चाहेँ सधैँ चाहिँ। अनि आज चाहिँ म खाजा पनि खाने टाइम भयो साथीभाइहरू होइन, प्रायः म बाहिरै खाएर हुन्छ खाजाहरू चाहिँ। अनि त्यही खाने क्रममा चाहिँ अलिकति सानो एउटा न्यू भ्लग बनाउनु पऱ्यो खानाको भनेर चाहिँ म यहाँ दिदी तामाङ दिदी नै हुनुहुन्छ, उहाँ पनि तामाङ दिदीकोमा आएको छु। खानाहरू के कस्तो पाउँछ होइन, यहाँको खानाहरू पनि यस्तो बवाल छ कि खानाहरू यस्तो राम्रो छ। त्यही भएर चाहिँ मैले दिदीसँग नै कुरो गरिसकेको छु, एउटा भ्लग बनाउँछु भनेर, एउटा भिडियो बनाउँछु खानाको होइन। के के आइटमहरू चाहिँ छ त यो सानो छ भित्र, सानो ठाउँ छ, यस्तो बवाल मान्छे हुन्छ बेलुका चाहिँ। बेलुका बनाउँछु भनेको बेलुका चाहिँ अलिकति डिस्टर्ब भएको कारणले चाहिँ दिउँसो आएर मैले सानो भ्लग एउटा बनाउन लागेको साथीभाइहरू। हेर्दै जाउँ, हामीले अर्डर गर्छु, खान्छु अनि खानाको रिभ्यूहरू पनि गर्छु के कस्तो हुन्छ है त। ल साथीहरू हेरौँ त भित्र। फिसहरू भयो, आलु स्टिक, ड्रम स्टिक अनि फोक्सो, स्पेसल फोक्सो हो, सेकुवा भइहाल्यो, स्टिक सेकुवा होइन, विङ्स स्याहाले, यो चाहिँ मिट बल, अचार भएर यो झोल मोमोको, अनि फ्राई मोमो, ससेस।
लामा तेन्जीले तपाईँको तेन्जिन होइन?
तेन्जी या टिएचजेडआई, जेडआई मात्रै,
होइन? एन होइन?
जेडआई। ल दिदीले पनि लस्सो है नाना फ्याफुल्ला। मेरो भ्लगमा लामा तेन्जी भ्लगमा चाहिँ तपाईँलाई पनि welcome गरेँ। अनि खानाहरू के कस्तो हुन्छ सबै म देखाउँछु तपाईँलाई यहाँको आइटमहरू चाहिँ।
तामाङहरूमा भाइरल होला फेरि म चाहिँ।
हजुर, यहाँ आइटमहरू चाहिँ दिदीकोमा पाउने आइटमहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
तामाङहरूमा
म अहिले प्राइसहरू पनि ट्याक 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 हालिरहेको छु। भोक पनि लागेको छ साथीभाइहरू होइन, मलाई चाहिँ मस्त भोक लागेको छ। अहिले 3:30 4 नै बज्न लाग्यो होला। अनि म चाहिँ ठ्याक्क भिडियो बनाउँछु भनेर भोक भोकै बसिरहेको छु क्या। यहाँको खानाहरू चाहिँ बवाल छ, हिजो बेलुका पनि आएर खाएको खाना चाहिँ हामीले। अनि आज अलिकति भ्लग पनि बनाउनु पर्ने हुन्छ, अनि त्यही भएर दिदीलाई अर्डर पनि गर्छु अब होइन। तपाईँ हेर्दै जानु होला। फोक्सो खाइदिनु न, फोक्सो। यो हाम्रै लागि नि
अचार पनि ल्याइदिन्छु।
होइन। फोक्सो एक प्लेटको चाहिँ 60 रुपियाँ, अचारको त पर्दैन नि। हाम्रो फर्स्ट अर्डर चाहिँ फोक्सो थियो साथीभाइहरू होइन। फोक्सो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ क्या। अनि अहिले नै खाउँ खाउँ जस्तो लागिसक्यो मलाई चाहिँ है। अब के अरे मुखबाट थुक्नै आइसक्यो। अचार सचार हालेर चाहिँ म बवाल तालले टेस्ट गर्छु। पहिला अचार नहालिकन टेस्ट गरौँ न एउटा होइन, कस्तो हुन्छ भने। यहाँको हेर्नु नि बवाल छ क्या फोक्सो चाहिँ यार। अचार नहालिकन टेस्ट गर्नु म अचार तातो छ यार। अचार नहालिकन पनि कहिले काहीँ टेस्ट गर्नुपर्ने हुन्छ क्या, अनि रियल टेस्ट पाउँछ क्या खास खानेकुराहरू चाहिँ। अब म अचार हाल्छु, अचार चाहिँ हर्सरमा हाल्छु अहिले है।
अब अचार हालेर टेस्ट गर्छु, अघि पनि टेस्ट गरेको हो मैले।
ए म नचिन्ने कस्तो तँलाई त।
बबाल छ कि बबाल यार, मिठो मिठो मिठोको पनि यो चाहिँ धेरै मिठो बबाल लाग्यो मलाई चाहिँ होइन।
के भयो तँलाई? भयो।
अब म यसरी खाएर चाहिँ तपाईँहरूलाई पनि यसो चाख्छु होइन, चखाउँछु होइन, मजाले खानु होला तपाईँहरू पनि है त। तपाईँहरू पनि ठाउँ पऱ्यो भने मान्छे यति बिजी हुन्छ क्या, यहाँ हेर्नु न एकदम बिजी हुन्छ क्या। बेलुका त लास्टै हुन्छ होइन दिदीकोमा।
त्यो नपिरो टाइपको मात्रै हालिदिउँ।
ए फोक्सो चाहिँ ल अब म भतिजीलाई पनि दिन्छु। बबाल ल
छैन भने पिच्छु फेरि तँलाई।
कस्तो लाग्यो? मिठो मिठो नि त होला।
अलिकति अगाडि गरिदिउँ न।
ए प्याकिङ पनि बबाल जाँदो रहेछ दिदीको के। तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ होइन, डेलिभरी त हुँदैन होला, आफै लिन आउनुपर्ने।
डेलिभरी पनि हुन्छ नजिक नजिक।
ए नजिक नजिक चाहिँ
भयो पानी पुग्यो। 4:30।
बेलुकातिर चाहिँ यो अगाडितिर बस्ने टुरहरू सबै हुन्छ नि, यति बिजी हुन्छ कि। म लोकेसन पनि तपाईँहरूलाई अहिले एकछिनपछि दिन्छु होइन, फुल भिडियो हेरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ मस्तले गरिदिनु होला। यो मेरो युट्युबको यो लोगो पनि यहीँ छ, मिस्टर लामा तेन्जी। हामीले फोक्सो खाइसक्यो, फोक्सो बवाल छ होइन, मिठो मिठो बवालै छ। अनि अब खान लाग्छु अहिले चाहिँ ससेज, यो चाहिँ बफ ससेज होइन, प्रायः म बफै खाएर हुन्छ, चिकन चाहिँ त्यति खाँदैन, तामाङको छोरो भएर पनि होला होइन, बफै मनपर्छ। अब म सस हालेर चाहिँ यसलाई पनि टेस्ट गर्नुपर्ने हुन्छ होइन। हट सस मात्रै खान्छु म प्रायः चाहिँ, मोमोसँग मात्रै झोल खान्छु। अहिले मोमो पनि खान्छु म होइन, यहाँ भएको आइटम चाहिँ सबै खान्छु। अनि यो ससेज कति हो नाना प्राइस? ठुलो प्राइस कति हो ससेजलाई? एउटा ससेजको चाहिँ साथीहरू 30 रुपिस मात्रै है, अरू ठाउँको भन्दा धेरै सस्तो पनि छ। अनि म खाएर पनि हेर्छु होइन, यो भाँचेर हेर्छु कि पहिला, यस्तो भाँच्नुपर्छ क्या ससेज कतिको पाकेको छ कि छैन। जुन चिज बोले राम्रै राम्रै बोले हेर हामीले ए यस्तो हुन्छ कि पाकेको छ कि होइन, बवाल छ कि, तातो छ, तातो पनि छ।
बहिनी
अनि अलिकति हट सस हालेर चाहिँ म काटाकुटुक गर्नुपर्ने हुन्छ यसलाई। अब स्टिक चाहिँ होइन, यसले हातले नै ल्याप्पै।
डबल बहिनी होला।
बवाल छ टेस्ट, यस्तो टेस्ट छ नि होइन। अचार पनि त्यस्तै छ नि, अचार पनि त्यस्तै बवाल छ। अनि यो ससेजको पनि क्वालिटी होइन, अनि एकदम रहेछ कि मिठो रहेछ क्या ससेजको चाहिँ टेस्टै बवाल छ। ल
मलाई ससेज मात्र हो। धेरै हाल भन्नु नै चाहिँ।
टेस्ट पनि बवालै छ, बवालै, यस्तो मिठो छ ससेज। ल मैले एउटा खाएँ, अब भतिजीलाई दिन्छु म। कस्तो छ? हाम्रो अर्डर चाहिँ अब डोमेस्टिकमा आइपुगेको छ होइन, डोमेस्टिक भन्छ नि यसलाई, अब यो खुट्टाको भनौँ न नेपालीमा भन्दा त के भन्ने हो, डोमेस्टिक डोमेस्टिक भन्छ, पहिलेदेखि नै खाएको हो, म पनि रेस्टुरेन्ट लाइनमा काम गरेको हो साथीभाइहरू होइन, त्यही भएर यसले डोमेस्टिक भन्छ। अब अचार अलिकति थप्नु पर्ने हुन्छ। यस्तो बवाल छ नि होइन, हेर्दै खाउँ खाउँ जस्तो लाग्छ क्या। ल म यो पनि टेस्ट गरेँ तपाईँहरूलाई के कस्तो रहेछ भनेर चाहिँ भन्छु साथीहरू। ल आमामा कसरी खाने त यसलाई यार, यसरी क्या फ्रेस होइन, अनि त्यो मसलाहरू म्यारिनेट गरेको सबै यस्तो मिलेको छ नि होइन, बवाल छ। रेस्टुरेन्टहरूको भन्दा नि मलाई चाहिँ यहाँको चाहिँ यस्तो बवाल लाग्यो। अब पिस पनि कत्रो ठुल्ठुलो छ हेर्नु न, रेस्टुरेन्टतिर यत्रो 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 पिस दिन्छ क्या, त्यो पनि 5-6 पिस दिन्छु होइन। यहाँको चाहिँ पिस पनि यस्तो बवाल रहेछ। हो हो। अब प्रायः म यहीँ हुन्छु र अब चाहिँ खाजा खानु पऱ्यो भने प्रायः म यहीँ हुन्छु। बवाल लाग्यो। अब अचार चाहिँ यसरी हाल्नु पऱ्यो हुन्छ, अनि सँगसँगै फेरि कोक पनि हुन्छ होइन साथमा चाहिँ। मेरो एक पिस, भतिजको एक पिस हो। म यो खाएर सघाउँछु। मान्नुपर्छ यो हातलाई चाहिँ, यस्तो बवाल बनाउनु। यस्तो बवाल छ। मोमो ल्याउँदो रहेछ।
मोमो ल्याउनु भाइ।
ए दिदीहरूको ठुलो पसल चाहिँ पो यिनीहरू रहेछ ल। त्यो भाइ छिरिरहेको छ नि, कालो लाउने भाइ।
खाने कि लाने?
अर्को पसल पनि रहेछ ठुलो पसल, यहाँ चाहिँ सानो।
चाउमिनसँग कोक एउटा पनि पठाइदिने। सेम सेम भाइ। बेबीको बोका होइन। अँ, सेम सेम होला नि। आउँछ होला, सेम सेम। भयो बेबी,
अघि मात्र हालेको कति सिधिन लाग्यो। ससेस र फोक्सो चाहिँ खाइसक्यो होइन साथीहरू। अनि आलु कि आलु हेर्नु न, बास्नाले क्या बवाल छ कि। खानाहरू खाँदाखेरि चाहिँ तपाईँको आँखा र हामीले स्मेल हुन्छ, बास्नाले चाहिँ बवाल थाहा हुनु पऱ्यो कि खाना चाहिँ के कस्तो हुन्छ, खाना हेर्दै थाहा हुन्छ क्या तपाईँको खाना मन लागेको छ कि छैन। आँखाले टिप्नु पऱ्यो, आँखाले टिपिसकेपछि त मनले खान्छ कि होइन। खाना चाहिँ म यो अहिले सस नहालिकन ट्राई गर्छु। आलु चाहिँ बवाल छ हेर्दाखेरि हेर्नु यस्तो दामी छ। अचार नहालिकन यस्तो मिठो छ यार,
अचार छिटो छिटो हो कि ठाउँमा?
यस्तो बवाल छ। ल यहाँ देखाइदिनु, यतातिर पनि कति बिजी छ, कति प्याकिङ छ। प्याकिङ बवाल जाँदो रहेछ दिदीकोमा। तपाईँहरू पनि प्याकिङ अर्डर गर्न सक्नुहुन्छ भने, अर्डर गर्नुहुन्छ भने गरिदिनु होला दिदीकोमा चाहिँ होइन। हाम्रो तामाङ दिदी नै हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदम राम्रो हुन्छ। आलु पनि मैले अचार नहालिकन बवाल खाइदिन्छु ल।
झोला त एउटै हुन्छ होला।
यहाँ भएको आइटम सबै खान्छु साथीभाइ होइन। भिडियो चाहिँ मजाले हेरिदिनु होला तपाईँहरूले। अचार चाहिँ अलिकति पिरो हट सस मात्रै हाल्छु क्या, यस्तो बवाल हाल्नुपर्छ होइन, सही हाल्नुपर्छ। अनि मात्र यस्तो गरेर खाने भने चाहिँ यसरी हो साथीभाइ, डबल गर्ने, डबल गरेर क्वाप्प मुखमा यसरी हाल्ने। टक्क तातो रहेछ। यो ग्यासमा फ्राई गरेर भएर हो क्या, ग्यासमा अनि तेलमा फ्राई तातो भएको, मुखै पोल्यो। आलु पनि बबाल छ ल, यस्तो दामी छ यार। तपाईँहरू पनि do visit please. म लोकेसन पनि अहिले तपाईँहरूलाई ठ्याक्क मजाले हालिदिन्छु, नजिकै छ होइन। अब मैले खाएँ, भतिजलाई दिन्छु होइन। आलु म धेरै खाँदिनँ, आलु बबाल छ ल। अब मैले मात्र खाएर त भएन होइन साथीहरू, क्यामेराम्यानलाई पनि दिनुपर्ने हुन्छ, खुवाउनु पऱ्यो। त्यत्तिकै त हिँड्दैन मान्छेहरू होइन।
दुइटा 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 दुइटा
मजाले खाएर ल। कस्तो छ टेस्ट? ठिक छ नि होइन? चाउमिनहरू पनि पाउन चाहिँ यहाँ।
मम्मी के हाल्नु? मोमो हाल्नु? एउटा तिनवटा।
तिल्दा तिल्दा छोयो छोयो।
यो प्याकिङ गर्नु भाइ। खाना खाएर जा।
खाना न खाना झ्याप्प।
दुईवटा।
अब हामीलाई के खुवाउनुहुन्छ दिदी खोइ?
के आइटम बाँकी छ हाम्रो अब?
मिक्स होइन त्यो।
दिदी के खुवाउनुहुन्छ अब?
के खानुहुन्छ भन्नु न।
अब के बाँकी हाम्रो? के के खायो हामीले? ससेज भइहाल्यो, फोक्सो भइहाल्यो, अनि त्यो आलु चप भयो, अनि अरू के? त्यो माछा चाहिँ नखाने, अरू दिनु त।
अब के दियो? सेकुवा छ।
सेकुवा, सेकुवा ल, सेकुवा 2 पिस। सेकुवाको रेट पनि भन्नु त।
30 नै हो सबै सस्तो छ।
ए 30 नै हो? कति सस्तो छ नि यहाँ त। सेकुवाको अनि 30 भनेको चाहिँ धेरै सस्तो हो नि।
त्यो चाहिँ मिक्स चाउमिन छ।
मोमो
त्यो
दिनु न। के खाएर जाने?
मिठो छ नि होइन?
पाक्या छ मोमो। बस्ने ठाउँ यही हो।
बस्नु बस्नु। चाउमिन बबल छ नि होइन?
एकदम हेर्नु नि खाना। हो, धेरै मिठो छ।
खोइ त मान्छे। आऊ न।
मासु पनि धेरै हाल्नु
मासु कति धेरै है। हामी तामाङहरूले लोभ गर्दैन क्या, त्यही भएर होला।
आऊ।
अब हामीले चाहिँ फोक्सो अनि ससेज पछि अनि फेरि आलु खाइसकेपछि चाहिँ सेकुवा यस्तो छ होइन। सेकुवा चाहिँ प्राइस पनि सुटेबल छ क्या, बबाल छ होइन, मिठो पनि फेरि बबालै मिठो छ। अब म टेस्ट गरेर हेर्छु सेकुवा चाहिँ होइन। अब भित्र गर्मी भयो, गर्मी भइसकेपछि बाहिर बसेर नै दिनु पऱ्यो भनेको सोझ्यायो साथीहरू होइन। यसो तपाईँहरू मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला प्लिज, त्यही भन्न चाहन्छु। कोक बिना चाहिँ यो अब भनौँ यो खानाहरू चाहिँ एकदम खाएको जस्तो हुँदैन, त्यही भएर म प्रायः कोक खाइरहेको हुन्छु क्या। कोक पनि यसरी दिनुपर्ने हुन्छ। ल चेस गरौँ, चेस गर्ने बिर्सेछु यार। ल अब म चाहिँ सुरु गरौँ त साथीहरू, के कस्तो हुन्छ। अचार चाहिँ दिदीले पहिल्यै हाल्नु भएको रहेछ, ठिकै छ। अचार चाहिँ म हाल्छु भनेर सोचेको थिएँ, ठिकै छ ल। यस्तो बोबाल टेस्टी छ नि यार। साथीहरू मैले भनेको कुरा पचाउनु हुनुहुन्न भने आएर खाएर हेर्नु ल, मिठो लाग्यो भने म पैसा दिँदिनँ तपाईँहरूलाई, बवाल हुन्छ। यस्तो बवाल टेस्ट छ नि, म्यारिनेट हुन्छ नि यसको, म्यारिनेट गर्दाखेरि यो जुन मिलाउनु पर्ने मसलाहरू, टाइम टेबल सबै बवाल छ क्या। मैले भन्दैछु साथीहरू, यो ठाउँमा आएर खानुहोस्, तपाईँहरू मिठो लागेन भने म पैसा तिर्दिनँ ल, त्यति चाहिँ म ग्यारेन्टी गरिदिन्छु। यस्तो बवाल छ क्या, बवाल छ। यस्तो वाह नै छ यार, वाह। यति भिड हुन्छ यहाँ, बेलुका चाहिँ फेरि फुलै हो, त्यही भएर म दिउँसो खाना खाने टाइममा आएको। प्याकिङ धेरै अनि प्लस यहाँ बसेर खाने ठाउँ, खाने पनि यति भिड तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यति भिड हुन्छ हेर्नु नि, यति बिजी हुन्छ होइन। दिदीले उहाँ तल पनि एउटा पसल रहेछ, दिदीको ठुलो पसल, मलाई पनि थाहा थिएन, त्यो पसलको पनि पछि म लोकेसन हाल्छु। यस्तो बबाल छ ल, तपाईँहरू पनि खाएर यस्तो राल चुक्दै गर्नुहोस् है। सेकुवासँग कोकको टेस्ट कस्तो होला होइन साथीहरू, बबालै हुन्छ क्या त्यस्तो। चियर्स। यस्तो बबाल टेस्ट है।
यताबाट गएछ, आउने बेला यताबाट आउनु लाग्थ्यो, फेरि बिचबाट छिरेर यताबाट जानु।
अब चाहिँ मिटबल टेस्ट गर्छु साथीहरू। मिटबल चाहिँ कस्तो हुन्छ होइन। अर्डर चाहिँ अब हाम्रो हुँदैछ, अझै पनि आउँदैछ अर्डर चाहिँ। खान्छु, सबै टेस्ट गर्छु, के कस्तो हुन्छ तपाईँहरूलाई म भनिहाल्छु। अब मिटबल खाएर हेर्छु त साथीहरू। मिटबल चाहिँ अलिकति डिप फ्राई भयो जस्तो लाग्यो, चुरुम चुरुम भनेर चाहिँ, तर ठिक छ, टेस्ट चाहिँ बबाल छ है।
अर्को पनि तपाईँहरूले देखिराख्नु भयो, हेर्नु तपाईँहरू थाहा छ यो स्याउ हालेको होइन। खै अचार चाहिँ मलाई चाहिँ हट सस धेरै खानु मन लाग्छ, त्यही भएर हट सस म हाल्छु। एक पिस मेरो, एक पिस चाहिँ भरिसको। यसरी हो क्या खाने चाहिँ, यसरी हो साथीभाइ, तपाईँहरू सिकाउँछु म। त्यस्तो ल्यापै हो कि। यत्तिकै मान्छे भिड नहुन चाहिँ यहाँ चाहिँ मिठो रहेछ, त्यही भएर चाहिँ आमामा टेस्ट त यार। भित्रको किमा पनि बबाल छ क्या। किमा त मैले खाइसकेको साथीभाइ, देखाउनु बिर्सेछु होइन, don't mind. हामीलाई चाहिँ फ्राई मोमो एक प्लेट, लास्टमा खानु पऱ्यो त मोमै हो होइन, जसले जे भने पनि। अनि स्टिम एक प्लेट।
फ्राइड मोमो खाने कि लाने?
मैले अर्डर गर्ने बित्तिकै फेरि अर्को पनि अर्डर आयो। अन्दाजी चाहिँ मोमो चाहिँ कति जान्छ दिदी? मोमो त वाइल्ड जाँदो रहेछ नि यहाँ त। मोमो चाहिँ सस्ता है। कति कति जान्छ दिनको प्लेटमा? हजुर, यसो हेर्दाखेरि कि क्रेटको हिसाबमा आउँछ नि त, त्यो हिसाबमा चाहिँ मलाई त 100-200 भन्दा बढी जान्छ जस्तो लाग्यो है दिदी, जान्छ होला। फ्राई मोमो चाहिँ हुँदैछ हाम्रो अर्डर चाहिँ। त्यस्तो बवाल हुन्छ नि, हेर्दै थाहा हुन्छ कि मोमो मिठो छ कि छैन, त्यसको क्वालिटी पुगेको छ कि छैन भनेर थाहा हुन्छ नि खानामा। अनि तपाईँको आँखाले पहिले खानुपर्छ, अनि नाकले चाहिँ तपाईँको यसो बास्ना थाहा हुनुपर्छ। साथीभाइ अन्ध्रक होइन, फ्राई मोमो चाहिँ आइसक्यो। फेरि स्टिम पनि खाने हो। अनि फ्राई मोमो पनि कस्तो हुन्छ तपाईँहरूलाई यसो देखाउँछु होइन, बवाल छ, हेर्दै थाहा हुन्छ क्या यस्तो मिठो छ कि छैन होइन। आँखाले खानु हेर्नु पऱ्यो, नाकले सुँघ्नु पऱ्यो, अनि यसरी मुखले पप्प खानु पऱ्यो। किमा पनि बवाल छ, बवाल। अचार अचार ल्याऊ अचार
डबलै हो। अर्को के डबलै हो।
यसरी खानु भने हुन्छ। यो चाहिँ टेस्ट गरेँ साथीभाइ मैले चाहिँ होइन, हाल्ने हो झ्याप्पै खाने क्या। फेरि अचार लभर हो म पनि होइन, झोलको चाहिँ अब तपाईँहरूलाई थाहा छ त्यो त काण्ड होइन, अचारको फेरि काण्ड काण्ड आउँछ मेरो। हट सस पनि हाल्नु पर्ने हुन्छ ट्याक्कै यो क्वान्टिटी मिलायो भने बवाल हुन्छ क्या अचारको चाहिँ। अब अचार हालेर होइन घोलेर चाहिँ यसरी दिनु पऱ्यो भने यस्तो थुक आउँछ यार, खानुभन्दा अगाडि पहिले थुक आउँछ कि। यहाँ हेर्नु नि यसरी क्या। अचार खाने स्टाइल चाहिँ फेरि म बोतलबाटै खान्छु साथीहरू, बोतलबाट धेरै खाएँ। अनि अब चाहिँ यहाँबाट ल्याउँदा अब गाउँघरमा जस्तो छ्याङ खाए जस्तो खाने हो अचार चाहिँ, छ्याङ कसरी खाने त्यसरी। यहाँ हेरेँ, यहाँ हेरेँ तपाईँहरू दङ्ग पर्छ कि मैले यो सुक्खा के अरे झोल खाएको थाहा हुने यसरी।
यसरी खानुपर्छ साथीहरू। पैसा दिइरहेको छ, लोभ नगर तपाईँहरू पनि भट्ट यसरी फेरि हाल्नु। यहाँ हेर्नु बोतलै सकिसक्यो। अब चाहिँ म खान्छु होइन, टेस्टै बवाल छ। अघि नै भनिहालेँ सबै कुरो खानाहरूको चाहिँ एकदम मिलाएको छ कि। हजुर हाल्नु अचार चाहिँ लगभग लगभग एक बोतल जति मैले सिधाइसकेको पऱ्यो। ससले माथि निकाल्नु।
खोलिदेऊ त कुमार।
खाना टेस्ट लिनु छ भने बिना अचार गर्नुपर्छ कि, हामीले बिना अचार खानुपर्ने हुन्छ, अनि मात्रै रियल टेस्ट पाउँछ कि होइन साथीहरू। अब त्यो चाहिँ म हेर्छु, हेर्नु ल मोमोको पहिला यहाँ किमा हेरौँ न, मोमोको किमा चाहिँ हेर्नु नि यस्तो बवाल छ नि होइन, जुसी पनि छैन क्या, ठिक्क छ क्या, यस्तो बवाल छ। यो अब यसरी फेरि तपाईँहरू त्यहाँदेखिले चाहिँ मोमो हाल्यो खायो भनेर चाहिँ नभन्नु है, पहिला एउटा भाइरल भयो नि निको बेको मोमो पनि हाल्दै खान्छ त, त्यस्तो नभन्नु पऱ्यो। ओहो बवाल छ बवाल। अचार नहाले यति छ होइन, अचार त मैले अघि पनि खाइसकेको, अचार त झन् झोल त बवालै छ यहाँको। ल अब फेरि म यस्तै मजा लाग्यो यो खानलाई, बिना झोलै खानु मन लाग्यो, त्यस्तै बवाल छ, वा छ क्या। तपाईँहरू पनि आएर यसो भिजिट गरिदिनु होला होइन, खाइदिनु होला। अनि मेरो अब म लोकेसन सबै हालिदिन्छु, ट्याक्क लगाएर चाहिँ तपाईँहरूलाई इजी हुन्छ, नजिकै पनि छ यो ठाउँ चाहिँ। अब यसरी खानुपर्ने हुन्छ। त्यो पनि छ न झोल दिनु अब झोल हालेर खान्छु, हस्स हस्स झोल हालेर मिसाएर चट्ट परेर क्वालिटी पनि मिलाउनु पर्ने हुन्छ। यहीँबाट दिउँ कि साथीहरू, यहीँबाट दिउँ, त्यहाँ चाहिँ यहीँबाट दिन्छ र लाज लाग्छ, यस्तो बवाल छ। हर्ष नहालौँ, हर्ष धेरै भयो। पहिला यसरी फेरि आफ्नो स्टाइल चाहिँ यस्तै हो। मैले आज खाएको देखेँ भने, झोल खाएको देखेँ भने कुनै कुनै ठाउँमा त मोमो पनि दिँदैन कि, डेन्जर खाइदिन्छु म। अनि ल कस्तो लाग्यो टेस्ट? बवाल छ है। झोल खाउनु, झोल मैले जस्तो हो छ्याङ्गा जस्तो खानुपर्छ झोल। साथीहरू अब हामीले चाहिँ 7वटा जति आइटम खायो होइन, त्यो आइटमहरूमा बवाल लाग्यो, A1 लागेको चाहिँ मलाई सेकुवाको चाहिँ बवालै टेस्ट लाग्यो होइन। म्यारिनेट सबै मसलाहरू मिलाएको छ। अनि फोक्सोहरू यहाँको खाना अल टोटल यस्तो छ, यस्तो ल यस्तो भने चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ। ठाउँहरू पनि देखाइदिनु, यहाँ यस्तो बस्ने ठाउँहरू चाहिँ यस्तो छ, सानै भित्र चाहिँ होइन, भित्र यस्तो छ, बाहिरतिर पनि टुलहरू छ। बस्ने ठाउँ चाहिँ भित्र सानो छ, तर वाइल्ड हुन्छ झन् बेलुका चाहिँ बिजी हुन्छ। त्यही भएर म भिडियो हेरेर त्यहाँ सबैले सब्सक्राइब गर्न लाउनु पऱ्यो नि तपाईँ फेरि। अब फेरि नेक्स्ट टाइम पनि बवाल बनाउनु पर्छ होइन।
म यहाँको लोकेसन सबै हाल्छु साथीभाइहरू होइन, तपाईँहरू पनि आएर यसो।
भ्लग चाहिँ कहिले आउँछ तिम्रो?
यो भोलि आउँछ, भोलि ठ्याक्कै 4 बजी आउँछ।
ए ल, दिउँसोको ल
4 बजी यहाँ आएको सबैले सब्सक्राइब गरेर लाउनु नि फेरि।
भइहाल्छ नि।
मेरो साथीहरू पनि आउनुहुन्छ पछि। ए यहाँ हेर्नु न, मोमो त लेखी सकिहाल्ने, मोमो त लेखी सकिहाल्ने क्या। ल द एकदम मिठो छ खाना चाहिँ है, बवाल चाहिँ। अब म लोकेसन पनि हाल्छु। आलु भेन्डी आयो आयो। ल पसल चाहिँ उहाँ दिदीको पसल चाहिँ यही हो, तर बोर्ड चाहिँ छैन। ठ्याक्कै यो देखिसकेपछि तपाईँहरूले चिन्नु सक्नुहुन्छ। म अब लोकेसनको ठ्याक्कै भन्छु तपाईँहरूलाई, लोकेसन चाहिँ कहाँ कहाँ भनेर। मामाहरू पनि आएर बसिरहेको छ फेरि यहाँ, किन आउनु भएको? ल लोकेसन चाहिँ साथीभाइहरू यो डल्लो चौतारा हो होइन। डल्लो चौतारा भने चाहिँ तपाईँलाई थाहा हुनु पर्ने हो, सबैजना थाहा पनि छ। लोकेसन चाहिँ यो डल्लो चौताराको ठ्याक्कै उता ढल्को साइडबाट आउनुहुन्छ भने चाहिँ यता राइट, यताबाट आउँदाखेरि तपाईँको लेफ्ट च्याप्नु पऱ्यो। लेफ्ट च्यापिसकेपछि आइसकेपछि यो घर, यो डल्लो चौताराको यो घरको ठ्याक्कै यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले लोकेसन चाहिँ है। उताबाट आउनुहुन्छ भने चाहिँ उयो भइहाल्यो। स्वयम्भू साइडबाट आउनुहुन्छ भने यो लोकेसन चाहिँ यो दिदीको पसल चाहिँ होइन, एकदम राम्रो हुनुहुन्छ। दिदी पनि तामाङै हो, म पनि तामाङै हो। मैले अब यस्तै यस्तै भ्लगहरू चाहिँ ल्याउँछु होइन, सबै मिसकट हुन्छ क्या मेरो भ्लग चाहिँ। र लोकेसन चाहिँ यही हो साथीभाइहरू। अनि तपाईँहरू पनि ठ्याक्क यो सानो निलो त्यो पसल देख्न सक्नुहुन्छ। पसलै भनौँ न, यति भिड हुन्छ कि हेर्नु न, मान्छेहरू यति भिड हुन्छ क्या। बेलुका त झन् वाइलै बिजी हुन्छ। त्यही भएर म चाहिँ दिउँसो आएको साथीभाइहरू। तपाईँलाई म लोकेसन पनि दिइहाल्यो, मेरो भिडियोहरू पनि हेर्नुहुन्छ तपाईँहरूले होइन, हेरिदिनु। अझै पनि साथीभाइहरूलाई पनि भनिदिनु यस्तो यस्तो होइन, हेल्प गरिदिनु। ल यो चाहिँ लोकेसनको ठ्याक्कै उताबाट आउँदाखेरि चाहिँ यो पसल यो भइहाल्यो। अनि डल्लो चौताराबाट ठ्याक्कै एउटा मन्दिर याद गर्नुहोस्, रुख यस्तो छ है त साथीभाइहरू। यो बोर्डदेखि चाहिँ ठ्याक्कै याद हुन्छ कि तपाईँहरूलाई। अनि म के भन्न चाहन्छु भने साथीभाइहरू, एकपल्ट पाउने जिन्दगी हो होइन, खानुपर्छ, रमाउनुपर्छ, तर लिमिटले खाएर पनि फेरि एक्सर्साइज गर्नु पऱ्यो। यो खानाहरू जुन जति तपाईँहरू नेपालमा खानुभएको छ नि, खानाहरू डाइजेस्ट गर्नको लागि चाहिँ एकदम एक्सर्साइज हेल्दी हुनु पऱ्यो होइन, बवाल हान्नु पऱ्यो एक्सर्साइज। तपाईँ जिम जानुहोस्, यसो फुटसल खेल्नुहोस्, अब बालले ठाउँ ठाउँमा एक्सर्साइज गर्ने ठाउँहरू बनाएको छ। खाएर मात्रै भएन, त्यसलाई पचाउनु पनि पऱ्यो। जस्तो म पनि खाइरहेको हुन्छ होइन, तर पेट चाहिँ मैले यस्तो यस्तो बनाएको छु, अझै पनि बनाउँदैछु। त्यही भन्छु साथीभाइहरू, खानुपर्छ होइन, रमाउनुपर्छ। खानामा पनि एकदम म चाहिँ सोकिन मान्छे हो, त्यही भएर मलाई यो भट्टीदेखि लिएर सबै खानाहरू कहाँ कहाँ कस्तो के पाउँछ भन्ने सबै कुरा थाहा छ। त्यही भएर म तपाईँहरूलाई रेस्टुरेन्टदेखि लिएर भट्टीदेखि लिएर अब मेरो भ्लगमा चाहिँ यस्तै यस्तै भिडियोहरू पनि आउनेछ, भ्लगहरू आउनेछ भन्दै आजको भ्लग चाहिँ म तपाईँहरूलाई यहीँ इन्ड गर्न चाहन्छु। हेरिदिनुहुन्छ तपाईँहरूले मेरो भ्लगलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, हात जोडेर धन्यवाद दिन चाहन्छु होइन साथीभाइहरू। अनि खुसी छु, सपोर्ट गर्नुहुन्छ तपाईँहरूले मलाई होइन, सपोर्ट पनि एकदम राम्रो भइरहेछ भन्दै आजलाई चाहिँ बाई बाई। नेक्स्ट टाइम फेरि भेट्ने बाचाको साथ आजलाई चाहिँ टाटा गरेँ ल।